दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं अहिलेको वर्तमान राजनीतिक परिस्थिति र मन्त्री परिषदको अनुभव सम्हाल्दा कस्तो अनुभव रह्यो भनेर पूर्व उपप्रधानमन्त्री एवं गरिबी निवारण मन्त्री राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्दैछौँ र यो परिस्थितिमा वर्तमान समसामयिक राजनीतिक परिस्थिति, अहिले सरकार गिराउनु र सरकार बनाउनुको कारण के रह्यो, राजनैतिक दलहरू बीचको तिक्तता कसरी अब सहमतितर्फ उन्मुख हुँदैछ र कसरी गराउनुपर्छ, अहिले विवादहरू देखा परेका छन्, संघीयता त्यसैगरी सीमा निर्धारणका विषयमा जुन गाउँपालिका बनाउने विषयका विवादहरू छर्लङ्ग बाहिर आउन थालिसकेका छन् र तीनवटा निर्वाचन गराउनु पर्ने परिस्थिति हाम्रो रहेको छ संविधान अनुसार अबको 17 महिनाभित्र र त्यो परिस्थितिमा राजनैतिक दलहरूबीच के कस्तो सहकार्य हुनुपर्छ, संविधान कार्यान्वयनका चुनौतीहरू के रहनेछन् भन्ने विषयमा उहाँसँग कुराकानी गर्छौँ। माननीयज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब 9 महिना मन्त्री बन्नुभयो, पहिलो पटक मन्त्री बनेर जाँदा उपप्रधानमन्त्री पद पनि लिनुभयो केपी शर्मा ओली नेतृत्वको सरकारमा। मन्त्री हुँदाको अनुभव कस्तो हुँदो रहेछ?
मन्त्री हुँदा र नहुँदाखेरि जनताको ठुलो हिस्साले मन्त्री हुने भनेको आफ्नो स्वार्थ पुरा गर्न, पारिवारिक स्वार्थ पुरा गर्न मन्त्री हुन्छन् भन्ने धेरै जसो जनतामा जुन एउटा प्रभाव छ त्यसको करिब करिब शिकार म पनि भएँ।
हजुर।
जति बाहिर बसेर मैले राष्ट्र जनताको बारेमा चाहिँ कुराकानी गर्थेँ, मन्त्री भइसके धेरै मान्छेहरूलाई चाहिँ चिन्ता लाग्यो, यो पनि फस्यो, यो पनि बिग्रियो, यसले पनि अब जनताका होइन आफ्ना स्वार्थतिर लाग्छ, नगएको भए पनि हुन्थ्यो, किन चुक्नु पर्थ्यो। किनभने सर्वसाधारण जनतालाई अब पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गरेपछि जानुपर्छ। अब सरकारमा गएपछि अब सबै कमाउनै मात्रै जान्नन्, राष्ट्र र जनताको पक्षमा पनि केही गर्न सकिन्छ कि भनेर पनि जान्छन्। तत्कालका कतिपय विषयहरूमा अब पार्टी सहमत भएर अब केही काम गर्न सकिन्छ कि भनेर पनि पार्टीले त्यस कारणले महसुस गरेर चाहिँ सरकारमा पठाएको हुन्छ भन्ने कुरा सबै सर्वसाधारणलाई त थाहा पनि हुन्न।
हजुर,
त्यसो भएको हुनाले म 9 महिना बस्दा
एउटा सपना पनि हुन्छ होला नि, एउटा राजनीतिक पार्टीको कार्यकर्ता नेता भइसकेपछि सांसद बन्ने, सांसद भइसके पछाडि मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्रीसम्मको, अब राष्ट्रपतिसम्मको एउटा आशा र त्यो एउटा सपना हुन्थ्यो होला। तपाईँमा कहिले सपना थिएन मन्त्री बन्छु र मन्त्री बनेर देशको सेवा गर्छु, त्यहाँ जाने कमाउनेहरू मात्र देखिन्छन् तर म देश र जनताको लागि गर्छु भनेर मन्त्री बन्ने सपना चाहिँ पाल्नु भएको थिएन र?
मन्त्री बन्ने सपना मैले पालेको थिइनँ। मन्त्री बन्छु मन्त्री बन्नको लागि जुन चाहिँ खेलहरू भइरहन्छ, जुन प्रयत्न मान्छेले गरिरहन्छ, मैले अब मन्त्री त अपरझट भएँ,
हजुर, अपरझटै हो।
अपरझटै हो। किनभने राजनीतिक दलहरू मिलेर नेपालको संविधान जारी गर्न सके, किनभने अब संविधान जारी गर्न नदिनलाई जुन कोसिस भएको थियो, जुन खेल भएको थियो होइन, राजनीतिक पार्टीहरू मिले, ठुला पार्टीहरू मिलेर संविधान जारी गरे।
हजुर।
राष्ट्रिय जनमोर्चाको पनि लगातार के थियो भने संविधान सभाबाट संविधान जारी हुनुपर्छ, नेपाली जनताले चुनेका जनप्रतिनिधिबाटै संविधान जारी हुनुपर्छ भन्ने हामीले अब कैयौँ वर्षदेखि सङ्घर्ष गरिरहेका थियौँ। त्यही माग थियो हाम्रो।
हजुर।
संजोग पर्यो कि अब ठुला पार्टीहरू ठ्याक्क मिले, संविधान जारी गरे। त्यो संविधान जारी गर्न नदिनलाई शक्ति राष्ट्रको चाहिँ दबाब पनि देखियो।
हजुर।
अब जसरी संविधान जारी गर्नको लागि दिन नदिनको लागि जुन प्रयत्न भयो, अब कार्यान्वयन हुन नदिनलाई पनि त्यस्तै खेल हुन्छ।
त्यस कारणले संविधान, यो गणतान्त्रिक संविधान जारी भइसकेपछि यसलाई कार्यान्वयन गर्नको लागि सरकारमा सामेल हुनुपर्छ भन्ने पार्टीले निर्णय गर्यो। त्यसका आधारमा मलाई पार्टीले चाहिँ सरकारमा पठायो।
जनजीवन अब जुन तपाईँ एउटा सांसद मात्र हुँदाखेरि, मन्त्री हुँदाखेरि पाउने सुविधा, अब मन्त्री हुनुभन्दा अगाडिका ती दिनसँग आफ्ना कार्यकर्ता, आफ्ना शुभचिन्तक जनतासँगको जुन टचमा रहन्छ र मन्त्री भइसके पछाडि हुने व्यवहार र उहाँहरूसँग जनता कार्यकर्तासँग गर्ने सम्पर्कमा कतिको अन्तर भिन्नता के हुँदो रहेछ?
अब सामान्य सांसद हुँदा र मन्त्री हुँदाखेरि जनतासँगको सम्पर्क सम्बन्धमा केही अन्तर हुन्छ। एक त अब मन्त्री क्वार्टरमा बस्नुपर्छ, अब सर्वसाधारण जनताहरू अब सजिलै भेटघाट गर्न अब जानलाई अलि अप्ठ्यारो पर्छ।
हजुर हजुर।
जसरी अहिले म डेरामा बस्दाखेरि अब सबैलाई खुला छ जति पनि बेला होइन। अब मन्त्री भइसकेपछि केही अब सीमाहरू हुन्छ, केही समस्याहरू हुन्छ भेटघाट गर्ने। त्यसो भएको हुनाले मन्त्री हुनु
अहिले डेरामा बस्नुहुन्छ, फेरि पहिलाकै डेरामा बस्नुहुन्छ अथवा नयाँ लिनुभयो मन्त्री?
पहिलेकै डेरा हो। म मन्त्री हुनुभन्दा पहिले जुन डेरा म 15-16 वर्षदेखि 17 वर्षदेखि बसेको थिएँ, म मन्त्री भइसकेपछि डेरा सर्ने बेलामा, यहाँ मन्त्री क्वार्टरमा आउने बेलामा मैले त्यो डेरा छोडेकै थिइनँ।
हजुर हजुर
मैले त्यो यो 9 महिना पनि डेरा भाडा बुझाइराखेँ। मलाई के थाहा थियो भने अब केही दिनको पाहुना हुँ म मन्त्री भए पनि, त्यहाँ चाहिँ 1-2 वर्ष पनि बस्न दिन्छन्, 1.5 वर्ष 2 वर्ष बस्न दिन्छन् भन्ने त किनभने इतिहास साथी छ नि।
हजुर हजुर
अब जुन देशमा 25 वर्षमा 23वटा सरकार बन्छ, अब यो सरकार 1.5-2 वर्ष बस्छ, यहाँ टिक्न बस्न दिन्छन् भन्ने कुरा त कसैले पत्याएको पनि थिएन।
हजुर
त्यहाँ मैले पनि पत्याएको थिइनँ। मैले पनि नपत्याएको हुनाले यी झिटी झाम्टा फेरि यहीँ ल्याउनुपर्छ। अब त्यसो भएर डेरा घरबेटीसँग हिँड्ने बेलामा मेरो यो डेरा कायमै होस्, मैले बाल कायम म नबसे पनि तिरिरहन्छु, त्यसो भएर मलाई यो कोठा यो क्वार्टर चाहिँ सुरक्षित राख्नु होला।
हजुर
तपाईँहरू चाहिँ नि अब मिलजुल भएको अब चिनजानको घरपेटी, अब त्यसो भएर म सरे पनि यो कोठा चाहिँ मैले छाड्दिनँ भनेको थिएँ। मैले कार्तिक 20 गते 19 गते मन्त्री भएँ, 20 गते नै मैले अब कोठा छाडेको थिएँ त्यहाँ।
हजुर।
अब यो उसको साउनको 20 गते ठिक 9 महिना म फेरि त्यहीँ जहाँको त्यहीँ गएँ, त्यही डेरा।
अब त्यो डेरामा तपाईँको आफ्नो जीवन बिताइरहनु भएको, सांसद भएर त्यतिखेर मन्त्री भएर क्वार्टर सर्नु भएको, अहिले फेरि जुन पूर्व उप प्रधानमन्त्री भइसकेर एउटा मन्त्री भइसकेको सांसद नेता फेरि त्यही कोठामा जाँदाखेरि र त्यो 9 महिनाको एउटा सुविधा भोगी भइसक्नु भएको थियो, अप्ठ्यारो हुँदो रहेनछ?
अब मन्त्री हुँदाखेरि र कोठामा बस्दाखेरि सुविधाको, भौतिक सुविधाको हिसाबले त अब फरकै पर्छ। किनभने अब मन्त्री हुँदाखेरि एउटा सौलै घर पाइने, अब त्यसमा अरू भौतिक सुख सुविधा त अब पाइने नै भयो।
हजुर
अब डेरामा बस्दाखेरि र मन्त्री भएर बस्दाखेरिको सुविधा त फरक पर्छ, यसै पनि भौतिक सुख सुविधा।
हजुर हजुर हजुर।
अब त्यही भौतिक सुख सुविधाबाट वञ्चित भइएला भनेर कतिपय मान्छेहरूले त्यो भौतिक सुख सुविधाबाट वञ्चित हुन नपरोस् भनेर अब त्यही पद थाम्नको लागि, त्यही पदमा जानको लागि अब हमेसा चिन्तन, हमेसा अब गुटबन्दी
कस्तो हुँदो रहेछ त्यो भौतिक सुविधा, त्यो हमेसा त्यसमा पुग्न र अब छन् भने त्यसबाट नबाहिरिनको लागि हमेसा त्यत्तिकै चाहिँ नि आफ्नो तागत लगाइरहन पर्ने ठाउँ, त्यत्रो धेरै सुविधा हुँदो रहेछ मन्त्री हुँदा?
होइन। सबभन्दा ठुलो कुरा त एउटा सौलै घर मिल्ने हो होइन। त्यहाँ अरू कुराहरू पनि सुरक्षाको हिसाबले पनि अब धेरै राम्रो भयो।
हजुर
अब बस्न, खान, अब पानी, बिजुली, विद्युत, अब सबै कुराको सुविधा हुन्छ नि कोठामा भन्दा त।
हजुर हो हो।
त्यस कारण त्यसैलाई सबै थोक मानेर मान्छेले अब त्यही प्राप्तिको लागि अब जुन खालको अब चिन्तन गर्ने, त्यही त्यो नगुमोस् भनेर हर तरहको चाहिँ प्रयत्न गर्ने, त्यो निश्चित रूपले त्यसले मान्छेलाई बढी लालायित बनाइरहने, त्यसको लागि अब आत्मसमर्पण गर्नुपर्ने, दलाली गर्नुपर्ने, आफ्नो विचार सिद्धान्त नीतिलाई पनि तिलाञ्जली दिनुपर्ने, त्यो एउटा समस्यै हो मानिसको लागि। नेपाली समाजमा यो देखिन्छ,
माननीयज्यू, अब मन्त्री हुँदाखेरिको तलब कमाई, अब मन्त्री हुँदाखेरि एउटा जसले पनि बाहिर सोध्यो होला नि, मैले तपाईँलाई हिजै फोन गर्दाखेरि पनि कता हुनुहुन्छ अहिले, तपाईँको डेरा कता हो भनेर मैले सोधेँ। मैले जुन तपाईँलाई लिन जानु पर्दाखेरिको परिस्थिति र लिन जानुपर्ने परिस्थिति भनौँ न, आफ्नो अब मन्त्री भइसकेपछि प्रायःले गाडी चढ्ने, घर बनाउने, जग्गाका टुक्रा जोड्ने, पैसाहरू कमाउने, अपार्टमेन्टमा किन्ने, बस्ने छुट्टै त्यो परिस्थिति रह्यो। अनि तपाईँले भन्नुभयो मेरो पहिलाकै ठाउँ हो, घटेकुलै हो, त्यही त हो नि, मैले छोडिनँ भन्नुभयो। तपाईँले यो विषयमा नि भन्नुभयो। त्यो कमाई धमाई अनि जग्गा जोड्ने, घर बनाउने सपना देख्नु भएन मन्त्री हुँदा? त्यस्तो हुन्थ्यो कि हुँदैन थियो होला?
धेरैले त्यसो गर्छन्। नेपाली जनता कोही मान्छे चाहिँ मन्त्री भयो भने उसका परिवारका मान्छे नातापाता होइन, अब केही त्यस्ता मान्छे खुसी हुने, अबिर लगाइदिने, खाजा बढाउने, त्योबाट केही पाम्ला भनेर हो होइन।
हजुर हजुर
र अब मन्त्री हुने भन्दा हुने पनि के रहेछ भने अब यही हो बेला, यो मौका गयो भने अब श्री सम्पत्ति जोड्न सकिन्न, अब मन्त्री सधैँ भइ नि होइन भनेर अब खोलामा दुवालो सुकाएको बेलामा अब ती सबै पस्छन् खोलाभित्र, अब जहजहले चाहिँ ठुल्ठुला माछा समात्न सकिन्छ, अब त्यही आफआफ्नो ध्याउन हुन्छ नि, अरूले पनि मार्नुपर्छ भन्ने हुन्न, माछा आफैले ठुल्ठुला माछा आफू टिप्नुपर्छ भन्ने हुन्छ।
हजुर।
अब त्यस्तै अब सरकारमा बस्दाखेरि नि प्राय मान्छेहरूले अब नेपाली जनताको गरिबी, नेपाली जनताका समस्या, नेपाली जनताका दुःख, नेपाली जनताका पीडा गौण आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत पद प्रतिष्ठा, परिवार, आफ्ना नजिकका मान्छे, नाल नाता, अब उनीहरूको स्वार्थलाई बढी प्राथमिकता दिने भएको हुनाले कोही मान्छे मन्त्री भएकोमा अब सर्वसाधारण जनता त्यति चाहिँ खुसी नहुने कारण त्यही रहेछ। त्यस कारणले अब म मन्त्री भएर गए पनि मलाई चाहिँ नि अब सम्पत्ति कसरी जोड्ने, घरबार बलियो कसरी गराउने, मन्त्रीबाट हटेपछि कहाँ बसुला, आफ्नो आफ्नो निजी घर नभइकन अब त्यतातिर मेरो चाहिँ चिन्ता भएन। म त्यहाँ मन्त्री क्वार्टरमा भौतिक सुख सुविधा भए पनि नेपाली जनताको समस्या त मेरो दिमागमा त नाचिरहन्छ नि।
मन्त्री भइसके पछाडि गरिबी सहकारी तथा गरिबी निवारण मन्त्री रहनुभयो, सहकारीका समस्या त्यत्तिकै छन् थिए। त्यो अवस्थामा तपाईँलाई कुनै प्रयोग, उपयोग, लोभ, लालच, फसाउने, उक्साउने, टेबुलमाथि टेबुल मुनि त्यस्ता कुराहरू आएनन्?
होइन, त्यो टेबुलमाथि टेबुल मुनि त्यत्रो हिम्मत त्यत्रो आँट चाहिँ मलाई गरेनन्, किनभने अब त्यस्तो मलाई चिनिसकेका छन् धेरै मान्छेले।
गरेनन्।
त्यो नचिनेका मान्छेलाई र चाहिँ अब त्यस्तो प्रवृत्ति भएको मान्छेले केही त्यस्तो सङ्केत गरे त अब त्यो आँट साहस चाहिँ मान्छेले गर्छन्। नेपालमा त्यो त अब सामान्य कुरा हो होइन।
हजुर
अब राजनीति गर्ने मान्छे, प्रशासनमा बस्ने मान्छे, अब बन्द व्यापार गर्ने मान्छे, अब उनीहरूको मुख्य ध्येय नै तपाईँको चाहिँ नि पैसा कमाउने नै हुन्छ।
हजुर
पैसा कमाउने, आफू सम्पन्न हुने, अरू जहाँसुकै जाओस्, जेसुकै होस् देशलाई, जनतालाई। तर अब मलाई धेरै मान्छेले चिनिसकेका हुनाले त्यतिका दुस्साहस चाहिँ गरेनन्। पहिले पहिले सांसद हुँदाखेरि कतिपय समयमा त्यस्ता चाहिँ प्रलोभनहरू देखाउने त्यस्तो खालका आँट गर्थे मान्छेले।
हजुर।
तर म मन्त्री भएपछि त्यस्तो आँट चाहिँ कसैले गर्न सकेन, गरेन।
अनि मैले जुन कमाई धमाईको कुराहरू गरिरहँदा कमाई 9 महिनाको कमाईले गर्दाखेरि एउटा तपाईँले कुनै छोराहरू हुनुहुन्छ, छोराहरूको लागि मैले कमाउनु पर्छ, मैले जोगाउनु पर्छ, छोराहरूलाई नेपालमै मैले बसाउनु पर्छ, नेपालमै एउटा ल्याउने वातावरण, जापानमा हुनुहुन्छ होइन छोराहरू, त्यहाँबाट यता बोलाउनु पर्ने वातावरण तय गर्नुपर्छ, मेरा छोराहरूको लागि मैले एक दुई टुक्रा जग्गा जमिन जोडिदिन सक्छु भन्ने सोच आएन?
हो।
त्यसो भए तपाईँको तलबले त्यो भ्याउने परिस्थिति थिएन?
होइन होइन, मैले त छोराहरूलाई पैसा पठाइदिए भने तपाईँले ब्याङ्कमै गएर परू ब्याङ्कमा बुझ्नुहोस्, मलाई यहीँ राखेर यो मन्त्री भएको बखतमा मैले पटक पटक छोराहरूलाई पैसा मगाएँ,
मन्त्रीको तलब छोराहरूलाई तपाईँले मन्त्री भएको बेलामा जापानबाट पैसा मगाउनु भयो आफ्नो खर्चको लागि।
म पैसा मगाएँ, मैले मगाएँ, मलाई खर्च पठाइदियो, मलाई चाहिँ खर्च पुगेन, यहाँ समस्या भयो भने मलाई त अब तपाईँलाई खर्च पठाइनु पऱ्यो। उनीहरूको सामान्य आशा थियो अब यो मन्त्री भयो त्यसो भएर खर्च पठाउनु पर्दैन भन्ने चाहिँ उनीहरू ढुक्क रहेछन्।
हजुर
तर मैले छोरा बुहारीलाई भने मलाई त यहाँ खर्चले अप्ठ्यारो पऱ्यो, पैसा पठाइदियो भने मैले पैसा पठाइदिएको। म यो 9 महिना पटक पटक उनीहरूले पैसा पठाएको त परू ब्याङ्कमा रेकर्डै छ नि। मैले अब मन्त्रीमण्डलमा तपाईँको चाहिँ त्यो रेकर्ड पेस गर्नुपर्छ, आम्दानी भएको पैसाको होइन, आफ्नो श्री सम्पत्तिको।
हजुर।
मन्त्रीबाट हटेपछि पनि 4 दिन गएन मैले सबै चाहिँ त्यो मेरो पैसा कति छ ब्याङ्कमा, मेरो के छ त्यो पनि मैले बुझाइसकेँ, सम्पत्तिको फाँटोबारी पनि। त्यसो भएको हुनाले अब म मन्त्री भएँ, मैले तिमीहरूको बन्दोबस्त गर्छु यहाँ, त्यसो हुनाले त्यहाँ चाहिँ जापानमा कसैलाई तिमीहरूले भाँडा मान्न पर्दैन मैले भनिनँ, बरु त्यहाँ तिमीहरूले मलाई खर्च पठाइदियो, यहाँ खर्चलाई अलिक अप्ठ्यारो पऱ्यो भनेर पटक पटक खर्च पठाइदिए छोराहरू।
त्योभन्दा छोरा बुहारीले कुनै प्रतिक्रिया जनाउनु भएन?
होइन, उनीहरूले सुरुमा अब उपप्रधानमन्त्री भइसकेपछि हामीले खर्च पठाउनु पर्दैन होला भन्ने सो रहेछ सुरुमा।
एउटा त्यो सोच थियो।
मैले सबै फाँटवारी बताएँ नि। अब म आफै सांसद आफै मन्त्री त म एक्लै आफ्नो बुताले भएको त होइन।
हजुर हजुर।
हामीले त सांसद भए पनि मन्त्री भए पनि पार्टीलाई ल्याइ बुझाउनुपर्छ, पैसा बुझाउनुपर्छ होइन। अब सामान्यतया मन्त्री सांसद मात्रै हुँदा र मन्त्री हुँदाखेरिको खर्च पनि अलिकति फरक हुन्छ होइन।
हो,
आफ्ना नाल नाता इष्टमित्र यताउतिले पनि अब केही आशा गर्छन् होइन, स्वाभाविक पनि हो, कसैलाई त्यसै मद्दत पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले
राज्यको सम्पत्तिबाट होइन, आफ्नो निजी कमाइबाट आशा गरेर तपाईँले त्यो आशा परिपूर्ति गर्ने एउटा ठाउँ देखाइदिनु भयो, गर्नुभयो।
दिनुपर्छ धेरै थोरै। त्यस कारणले मैले चाहिँ सुरुमा छोरा बुहारीले पनि यो अब उपप्रधानमन्त्री भएपछि सांसद उहाँ त निरन्तर पठाइरहनु पर्थ्यो उनीहरूले खर्च होइन, अब चाहिँ पर्दैन भनेर उनीहरू ढुक्क रहेछन्। तर चाहिँ मेरो त अब खर्चले पुग्ने भयो, मलाई घाटै भयो, मलाई घाटै लाग्यो।
घाटामै रह्यो मन्त्री पदमा बसिरहँदाखेरि तपाईँको तलब।
त्यो मेरो त अब सम्पत्तिको विवरणले बताउँछ।
हजुर हजुर।
मैले सम्पत्तिको विवरण चाहिँ बुझाइसकेँ, मन्त्री हुनुभन्दा पहिलेको जुन स्थिति थियो, मन्त्री भइसकेपछि मैले सम्पत्ति विवरण मैले बुझाइसकेँ। त्यसो हुनाले मलाई खासै नाफा आर्थिक रूपले चाहिँ खासै नाफा चाहिँ भएन।
माने केसीज्यू, अब किन त मानिसहरू, मैले अघि सुरुमा तपाईँलाई जोडेको थिएँ, मन्त्री पहिला कार्यकर्ता छ भने सांसद बन्न, अब जिते त प्रत्यक्ष जित्यो, नभए समानुपातिक, नभए मनोनितसम्मकोमा त्यो एउटा जुन हाम्रो अहिलेको परिस्थिति थियो त्यो हुने, अब सांसद बनिसके पछाडि जसरी हुन्छ मन्त्री बन्नुपर्छ भन्ने एउटा ध्यानमा किन लाग्दो रहेछ त मान्छे? तपाईँको यो परिस्थिति तपाईँले बताइरहँदा आफ्नो कमाई धमाई अब तलबले मात्रै नपुग्ने परिस्थिति, देश र जनताको लागि गर्ने पनि होइन रहेछन् तपाईँको त्यो भने, सबैले सबै त्यस्ता नहोलान्, त्यो भनिरहँदा किन मरिहत्ते गर्ने रहेछन् त? के बुझ्नुभयो राजेश सिंह दरबारभित्र बस्दाखेरि तपाईँले?
होइन, अब राजनीति गर्ने भनेको जनता र राष्ट्रको सेवाकै लागि राजनीति गर्ने, राजनीति गर्नेले अब राज्य सञ्चालन गर्नेले त्यसो गरेको भए त देश यस्तो हुने थिएन नि।
यसको मतलब तपाईँले लुट्न, स्वार्थ, फाइदा कमाउनको लागि मन्त्री बन्दा रहेछ।
धेरै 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 मान्छेको लागि सांसद हुने मन्त्री हुने भनेको तपाईँको चाहिँ नि आफ्नो स्वार्थकै लागि, आफ्नो महत्त्वाकांक्षा। हाम्रो पार्टीको सिद्धान्त नीति के छ भने अब कोही मान्छेलाई मन्त्री हुन मन लाग्यो, कोही मान्छेलाई सांसद हुन मन लाग्यो भनेर पार्टीले त्यस्तो गर्दैन। हाम्रो पार्टीको कडाइ छ, समस्या त्यहीँनिर छ। अब बुझ्नु भएन? अब म आफू सांसद हुनु मन लाग्यो त्यस कारणले मलाई सांसद बनाइनु पर्यो भनेर पार्टीले बनाउँदैन। पार्टीले बनाउन चाह्यो, पार्टीले यो मान्छेलाई सांसद बनाउनु पर्छ, यो मान्छेलाई मन्त्री बनाउनु पर्छ, यो मान्छेलाई अध्यक्ष बनाउनु पर्छ, यो मान्छेलाई कुनै पदमा राख्नुपर्छ भनेर त्यो पार्टीले गर्ने निर्णय हो हाम्रो त, हाम्रो लागि।
अब मलाई सांसद हुन मन लाग्यो त्यस कारण ल बनाइदिनु पर्यो भनेर पार्टीमा अर्जी हालेर पार्टीमा रोइकल्लाई गरेर त्यो होइन। मलाई चाहिँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनु मन लाग्यो भनेर ल म त हुन मन लाग्यो, म त चाहना भयो भनेर होइन। म त लामो समयदेखि राष्ट्रिय जनमोर्चाको अध्यक्ष छु नि त, 2044 सालदेखि झन्डै बिचमा केही यसो यताउति परे पनि।
हजुर हो,
त्यसो हुनाले हाम्रो पार्टीको सिद्धान्त के छ भने कुनै मान्छेले कुनै पदमा जानको लागि उसले बढी चाहना गर्यो, उसले गुटबन्दी गर्यो भने त्यसलाई हामीले दिँदै दिनु जाने दिँदैन।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ मान्यज्यू, विश्रामको पालो भएको छ। दर्शकवृन्द, चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष, पूर्व उपप्रधानमन्त्रीसँग कुराकानी भइरहेको छ। उहाँको जुन मन्त्री परिषद सदस्य भएर काम गर्दाको अनुभव र त्यो परिस्थिति सँगसँगै अहिलेको समसामयिक राजनीतिका विषय हामी जोड्दैछौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। हामी आज कुराकानी गरिरहेका छौँ पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। उहाँ मन्त्री परिषद सदस्य अर्थात् मन्त्री हुँदाखेरिको अनुभव हामीलाई बाँड्दै हुनुहुन्छ। सँगसँगै अहिलेको समसामयिक परिस्थिति र मन्त्री पदमा हुँदाखेरि जनताको सेवा गर्न कतिको सजिलो, कतिको असजिलो र मन्त्री पदमा हुँदाखेरि मानिसहरू कुन ध्यानमा हुँदा रहेछन् त भन्ने विषयमा मुख्यतः केन्द्रित भइरहेका छौँ। माननीयज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अब अघि मैले कुराकानी जोड्दै थिएँ विश्राम अगाडि, मरिहत्ते गर्छन् मन्त्री पदमा पुग्नको लागि र अब मन्त्री तपाईँ 9 महिना मन्त्री बन्नुभयो र त्यसबाट बाहिर निस्किसके पछाडि त्यही डेरामा फर्कनुभयो। अब 50-51 हजार जहाँसम्म लाग्छ मन्त्रीको तलब र भत्ता सत्ता गर्दा 1 लाख त पुग्थ्यो होला।
पुग्दैन, पुग्दैन, लाग्छ पुग्दैन।
त्यो परिस्थिति हुँदाखेरि अब आज तपाईँ टेम्पूमा गाडीमा ओहोरदोहोर गर्नुहुन्छ, पहिलाको जुन जस्तै परिस्थिति त्यही डेरामा फर्किनुभयो। अनि यी जनता, केही बुद्धिजीवी, केही पत्रकार मित्रहरू लगायत कसैले मन्त्रीज्यू अब फेरि पनि तपाईँ बाहिरिसके पछाडि नि माननीयज्यू गाडी पनि चढ्नु भएन, फेरि त्यही डेरामा फर्किनु भयो, यो त अलिक भएन नि भनेर त्यस्तो प्रश्न गरे कि गरेनन् तपाईँलाई?
गरे मान्छेले त गरिरहन्छन् नि त्यो त।
त्यो गरे के उत्तर दिनुभयो?
अब त्यो अब त्यहाँ लाखौँ मान्छे चाहिँ टेम्पोमा बसमा हिँडिरहन्छन्, अब त्यो उनीहरूलाई स्वाभाविक लाग्छ। एउटा मन्त्री भएर अब त्यहाँ गएर जनताको लागि केही गर्न नसकेका मान्छे फेरि टेम्पोमा बसमा चढ्यो भने उनीहरूलाई आश्चर्य हुन्छ। किनभने मानिसको मानसपटलमा के छ भने मन्त्री हुनु भनेको सरकारमा जागिर खाने हुनु भनेको सम्पन्न हुनु हो, होइन? राष्ट्रका जनता जहाँसुकै भाँडमा जाओस्, तर अब चाहिँ कुनै पदमा जाने भनेको, अब कुनै जागिरमा जाने भनेको
तपाईँलाई त्यो प्रश्न गर्ने एउटा तबका छ नि, त्यो वर्गका कारणहरू पनि मानिसहरू केही भ्रष्ट र आफ्नो जुन देखाउने परिपाटी हुन्छ नि, त्यो सो गर्ने परिपाटी, त्यसको कारण पनि कमाउ धन्दामा लाग्दा रहेछन् कि जनता, कार्यकर्ता, बुद्धिजीवी भनिएकाहरूबाट खोइ त तपाईँको लाइफस्टाइल परिवर्तन मैले देखिनँ भन्नको लागि, लाइफस्टाइलमा परिवर्तन देखाउनको लागि पनि कमाउ धन्दामा लाग्छन्, लाग्दा रहेछन्।
होइन। मान्छे त अब मूल रूपमा त अब आफूलाई केन्द्र बनाएर आफ्नो समूहलाई, आफ्नो परिवारलाई, आफ्नो नजिकालाई केन्द्र बनाएरै तपाईँको चाहिँ काम गर्दाखेरि नै मुलुक यस्तो हुन्छ नि त। मैले चाहिँ अब यो काम गरिनँ, मौका चौका हानिनँ भने मैले दुःख पाउँछु, मेरा परिवारले दुःख पाउँछन् भनेरै मान्छेको जो व्यक्तिवादी सोचाइ छ, समग्र राष्ट्र र जनताको हितलाई गौण, आफ्नो हितलाई प्रधान
हजुर,
ठान्ने जुन प्रवृत्ति छ, राणा गए पनि, राजा गए पनि, बहुदल आए पनि आफूलाई केन्द्रमा राख्ने, आफ्नो परिवारलाई केन्द्रमा राख्ने, आफ्ना नजिककालाई केन्द्रमा राख्ने त्यो प्रवृत्ति त छँदैछ नि।
मान्छे 11 पटक मन्त्री भइसके अझै दौडधुपमा छन्। अब नयाँ सरकारमा मन्त्री बन्नको लागि नेता जो अझै तपाईँकै जस्तो लाइफस्टाइल भइदिएको छ अथवा छैन, त्यो परिस्थितिमा तपाईँले आफ्ना छोरा जापानबाट छोरासँग पैसा मगाएर आफ्नो दिनचर्या बिताउनु भयो त्यतिखेर नपुग भएर, र त्यो परिस्थितिमा बाह्रौँ बाह्रौँ पटक मन्त्री हुने जुन अहिले लाइनमा लागिरहँदा कसरी हुँदा रहेछन्, कसरी चाहिँ टारेका होला, त्यही घाटै होला उनीहरूको पनि फेरि।
होइन, त्यो घाटा भएर त्यस्तो प्रयत्न हुनै सक्दैन नि। मुख्य कुरा के हो भने सरकारमा जाने, अब सत्तामा जाने र जति सकेको आर्जन गर्ने, पैसा आर्जन गर्ने, त्यो पैसा आर्जन गरेर जब चुनाव आउँछ त्यहाँ मनी मसलको चाहिँ प्रयोग गर्ने, होइन?
अब आफ्ना आउरे बाउरेलाई चाहिँ पैसा लगाएर फालिदिने, ती आउरे बाउरेले ती जनतालाई त कब्जा गरिरहन्छन्। मैले कतिपय मिडियामा भन्ने गरेको छु, जनताको चेतनामा विकास नभइकन नेता पनि डराउन्न सर्वसाधारण जनतासित, होइन, र तपाईँ चाहिँ देशको विकास पनि हुँदैन।
हजुर हजुर। के जनतामा चेतना फैलिएको छैन र अहिले?
होइन, चेतना त भएको छ होइन, ऐपछि कुरा गरेर त भएन नि।
हजुर।
मलाई सजाय गर्ने भनेको त म चाहिँ त्यो फेरि सत्तामा जाने लाइसेन्स माग्न जाने बेला हो भने मलाई चाहिँ दनक दिने त केही त दनक जनताले दिन्छन्। तर अब अहिले पनि नेपालमा त्यस्तो खालको आवश्यकताको तुलनामा जनतामा त्यस्तो ठुलो विकास भइसकेको छैन। तपाईँलाई उदाहरण भन्छु नि, 70को चुनावमा म चाहिँ उम्मेदवार भएँ होइन, उम्मेदवार भएर म भोट माग्न हिँडेँ।
हजुर
यही काठमाडौँमा मैले सङ्घीयताको विरोध गरेका हुनाले कैयौँ मान्छेले अब सङ्घीयता यो मुलुकमा हुनै सक्दैन, सम्भवै छैन, त्यस कारणले अब सङ्घीयतासित असहमति राखेका हुनाले भोट तपाईँलाई दिने हो हामीले, तर भोट दिनुभन्दा पहिले तपाईँले हामीलाई अनुहार देखाउनुपर्छ भनेर म चाहिँ चुनावका बेलामा, त्यही 70कै चुनाव बेलामा भनौँ न, धेरै ठाउँमा पुगेँ।
हजुर। हजुर।
अब आखिर त्यो मुखले ठिक्क पारे पनि परिणाम आउने बेला त त्यस्तो आएन होइन। अब मसित भेट हुँदाखेरि सङ्घीयता बेठिक छ भन्ने, अनि भोट खसाल्ने बेला चाहिँ जसले त्यो बेठिक सङ्घीयता बोकेर हिँडेको छ त्यसलाई हाल्ने भनेपछि त अब जनताले के ठिक हो के बेठिक हो भन्ने कुरा निर्णायक रूपमा चाहिँ जनता नपुगन्जेली देशको अनुहार बदल्न गाह्रो हुन्छ।
हजुर।
मैले गरेको अनुभव त्यो हो।
अब अलिकति सरकार जुन केपी शर्मा ओली नेतृत्वको सरकारमा तपाईँ उपप्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारलाई ढालियो, गिराइयो र अर्को सरकार गठन भयो र त्यसैको दोस्रो दल, सत्ता गठबन्धनको दोस्रो दल नेकपा माओवादी केन्द्रको जोडबलमा सबै जुन यो परिस्थिति भयो, कसरी र किन हुन पुग्यो होला यो सत्ताको खेल, सत्ता परिवर्तनको खेल किन हुन पुग्यो होला?
अब कसैले माने पनि नमाने पनि अब अहिले पनि नेपाल अर्ध औपनिवेशिक अवस्थामा छ अझै पनि, अथवा चाहिँ कहीँको भन्नुहोस् होइन, अर्ध औपनिवेशिक अवस्थामा छ।
अझै भारतको
25 वर्षमा 22-23वटा सरकार बदलिन्छन् भने स्वयं नेपाली जनताले चुनेका प्रतिनिधिहरूले चाहिँ सरकार बनाउँदा रहेछन् त, सरकार गिराउँदा रहेछन् त। यहाँको चाहिँ सत्तामा बस्नेहरूले जतिसुकै गुड्डी हाँके पनि, जतिसुकै ठुला कुरा गरे पनि, वास्तवमा अब यो मुलुकको भाग्य र भविष्यको चाहिँ निर्णायक शक्ति चाहिँ यही देशका नेताहरू, यही देशका हामीहरू भएको भए देशको हालत यस्तो पनि थिएन। जस्तो भन्नु तल उदाहरण, हामीले संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने कुरा नेपाली जनताको 60-65 वर्षदेखिको चाहना हो।
हजुर।
त्यो 64मा पुरा भयो, संविधान सभाको चुनाव भयो, त्यसको अवधि 2 वर्षको थियो।
चुनाव भयो 66 सम्म।
66सम्म चाहिँ संविधान बन्नु थियो। त्यही बेलामा चाहिँ अब त्यो संविधान सभाभित्र कस्तो नाटक देखियो भने 14-14वटा प्रदेश गराउने प्रस्ताव आयो, 15वटा, 12वटा, 11वटा, 10वटा, 9वटा, 7-8वटा त जातीय राज्य बनाउने प्रस्ताव आएको छ। त्यही त भन्नु न, 2 वर्षको चाहिँ संविधान बनाउने म्यादलाई 4 वर्ष हुँदा पनि संविधान आउनै सकेन।
हो।
किनभने राजनीति गर्ने राजनेताहरूले यहाँको परिस्थिति होइन, नेपालको लागि कस्तो संविधान चाहिने हो, गणतान्त्रिक संविधान कस्तो चाहिने भन्ने भन्दा पनि कहाँबाट कसले तपाईँको चाहिँ सञ्चालन गरेको छ, कस्तो संविधान बनाउने हो भन्ने कुरा भयो। त्यस कारण अघिल्लो 4 वर्ष त्यसै खेर गयो, अर्बौँ रुपियाँ नेपाली जनताले तिरेको चाहिँ पैसा गयो। फेरि 600-600 संविधान सभाका सदस्य चाहिने, हेर्नु न, यहाँका जनताले चाहिएर हो कि अरूलाई नै चाहिएको त बुझि नसक्नु छ। 600-600 भन्नु, 601 जना भन्नु न, त्यत्रो सङ्ख्या।
हजुर।
अब 70मा गएर पनि फेरि त्यही 600 चाहिँ राखियो र त्यति गरेपछि पनि संविधान कमसेकम यो मान्नुपर्छ, त्यति बेलाका ठुला पार्टीहरू एक ठाउँ भए, एक ठाउँ भएर जारी गर्दाखेरि र त्यो जारी गर्न नदिनको लागि भएको प्रयत्न त संसारले देखेको छ।
संविधान जारी गर्दा हजुर।
त्यो प्रयत्न असफल भयो र नेपाली जनताले आफ्ना प्रतिनिधिले संविधान जारी गरे बापत नेपाली जनताले चाहिँ नि कति ठुलो चाहिँ एउटा कष्ट भोग्नु पर्यो, नाकाबन्दी। अब तपाईँले यहाँको संविधान आफै बनाए बापत पनि दण्ड भोग्नुपर्ने, सरकार प्रमुख राष्ट्र प्रमुख आफै बनाए पनि दण्ड भोग्नुपर्ने, यहाँको प्राकृतिक साधन स्रोत कुनै ठुला राष्ट्रको चाहना बेगर अरू कसैलाई दियो भने पनि त्यसको दण्ड भोग्नुपर्ने भनेपछि देश अर्ध औपनिवेश भनेको त्यो हो।
माने त्यसो भए अब संविधान जारी गर्दा एक ठाउँमा भएका दलहरू केपी शर्मा ओली नेतृत्वलाई प्रधानमन्त्री बनाउने बेलामा विभाजित भए र प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो एमाले संसदीय दलका नेता केपी शर्मा ओली र त्यो सरकार चाहिँ के देशभित्रकै शक्ति र देशकै जनताबाट आएका प्रतिनिधिकै आफ्नै स्वविवेकले नै बनेको थियो त त्यसो भए?
एकदम अहिले नेपालको इतिहासमा यो दुर्लभ घटना हो कि छिमेकीले आएर संविधान जारी गर्न नदिनलाई जारी हुन्छ भने पनि छिमेकीको चाहना अनुसार, छिमेकीले अब चाहे अनुसारको संविधान आउनुपर्ने।
हजुर।
त्यस कारणले नेपालको इतिहासमा यो ठुलो दुर्लभ घटना हो। संविधान जारी भयो र छिमेकीको चाहना बेगर नेपाली जनताका प्रतिनिधिले संसदबाटै सरकार पनि बन्यो।
त्यही माओवादी केन्द्रको कारणबाट सरकार बन्यो र अब बन्दाखेरि चाहिँ आफै बन्यो, ढल्दाखेरि चाहिँ अर्काले ढलाइदियो भन्न पाइन्छ र?
एकदम भाइ, चैत 20 गते म पोखरा जान हिँडेको थिएँ। प्रचण्डजी अहिलेको सम्माननीय प्रधानमन्त्रीजी नि पोखरा जान हिँड्नु भएको।
हजुर।
पोखरा एयरपोर्टमा चाहिँ नि प्लेन ल्यान्डिङ गर्न नसकेका हुनाले हामी त्यहाँ 1-1.5 घन्टा त्यहाँ बस्नु पर्यो। सबैका अगाडि मैले सोधेको थिएँ, उहाँलाई प्रश्न गरेको थिएँ, अबको आशाको केन्द्र, यो सरकार ढाल्ने आशाको केन्द्र भनेको नेपाली काङ्ग्रेसको पनि र छिमेकीको पनि आशाको केन्द्र तपाईँ हो भनेको थिएँ मैले। एक्लै भनेको थिइनँ उहाँलाई, त्यो उहाँले गरेर देखाइदिनु हो।
के प्रतिक्रिया जनाउनु भएको थियो भन्दा उहाँले?
होइन, उहाँले भन्नुभयो मलाई त अब छिमेकीले राष्ट्रपति भयो भनेको थियो, प्रधानमन्त्री भयो भनेको थियो, मैले मानिनँ भनेर उहाँले गौरव साथ भन्नुभएको थियो। भनेपछि छ्याङछ्याङती छ नि, तर मान्छेलाई यो पच्दैन। मैले यस्तो कुरा गरेको तपाईँको चाहिँ छिमेकीमाथि आरोप लागेको दोष हुन त यहाँका राजनेताहरूमा त्यो कमजोरी, सत्ताको लागि, शक्तिको लागि, सम्पत्तिको लागि जे गर्न पनि तयार हुने यहाँका चाहिँ नेताहरूको कमजोरी बेगर त बाह्य शक्ति खेल्न सक्दैन हेर्नु होइन।
हजुर।
अब स्वयं हामीलाई निर्देशन गर्न आँट गर्दैनन् नि कसैले पनि। यद्यपि हामी कमजोर छौँ, थोरै छौँ, बेग्लै कुरा हो, त सक्दैन आँट गर्न। त्यस कारणले अब सत्ताको लागि, शक्तिको लागि, आफ्नो स्वार्थको लागि, गुटगत स्वार्थको लागि यहाँका राजनीति गर्नेहरूको कमजोरीका कारणले बाह्य शक्ति खेल्छन्, यहाँ खेलिरहेका छन्। हिजो राणा खेले, ब्रिटिस साम्राज्यवादको त म चाहिँ चाहना बेगर राणा त यहाँ बस्न सक्नु थिएन। पञ्चायतलाई नि अप्रत्यक्ष तपाईँको चाहिँ समर्थन छिमेकीबाट नभएको भए कहाँ टिक्थ्यो 30 वर्ष पञ्चायत र।
हजुर।
त्यस हुनाले यहाँ त के भने कति बेलासम्म कसलाई चाहिँ अडाएर राख्ने हो सत्तामा, र त्यो सत्तामा लएकालाई हो, सत्तामा लएकाबाट के फाइदा लिने हो अनि कति बेला त्यसलाई भत्काउने हो।
अस्थिरताको खेल जारी राख्ने। मानेज्यू, अब विगतको तपाईँ सामेल भएको सरकारको समीक्षा र अब आउने सरकारले सरकारप्रतिको आशा र चुनौतीका विषयमा अलिकति चर्चा गरौँ, के देख्नुहुन्छ?
अब यो चाहिँ ओलीजीको सरकार जहाँ म पनि थिएँ, त्यो सरकारले नेपाली जनतालाई सबै सुशासन दियो, पुरै जे सबै राम्रो काम गर्यो भन्ने पक्षमा म छैन, त्यो नक्कली कुरा हुन्छ।
हजुर।
हामी सरकारमा बसेर पनि नेपाली जनतालाई सुशासन दियौँ, तस्करहरूलाई तह लायौँ, भ्रष्टाचारीहरूलाई तह लायौँ भनेर म त्यो गफ लाएर जनतालाई चाहिँ झुटा कुरा गर्न जान्दिनँ। हामीले पनि चाहिँ राम्रो, त्यति राम्रो, तर हामीले के गर्यौँ एउटा कुरा भने संविधान जारी गर्ने कुरा र सरकार प्रमुख निर्माण गर्ने कुरा, राष्ट्र प्रमुख सरकार प्रमुख बनाउने कुरा हामी आफै गऱ्यौँ। र दोस्रो कुरा तपाईँको चाहिँ नि कुनै देशप्रति मात्रै निर्भर भएको स्थितिमा छिमेकी अरू देश पनि छन् यो संसारमा, अरूसित पनि हाम्रो पारवाहन सन्धि हुन सक्छ, व्यापार सम्झौता हुन सक्छ र अरूसित पनि हाम्रो कारोबार बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले त्यो गऱ्यौँ। त्यो चाहिँ
तर 5 महिनासम्म तपाईँहरूले प्रतिवेदन पठाउनु भएन, काम हुन सकेन, अगाडि बढ्न सकेन।
के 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 काम
जुन चाइनासँग पारवाहन सन्धि सम्झौता, व्यापार सम्झौताहरू भएको थियो।
है त्यो त हामी गर्दै थियौँ नि। त्यो गरेकै कारणले त्यो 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 स्वयं चाहिँ भारतका शासकका अगाडि त्यहाँका विपक्षीहरूले भने र नाकाबन्दी गरेका कारणले नेपाललाई किस्तीमा राखेर चाइना लगेर बुझाउ तिमीले भने त्यहाँका शासकहरूलाई चाहिँ विरोधीहरूले भने नि त्यहाँ।
हजुर हजुर।
त्यस कारणले अब हामी त एउटा आँखाको कसेर कसरी भयौँ भनेर भन्दाखेरि हामीले भारतप्रति मात्रै निर्भर भएको अहिलेसम्म, भारतप्रति मात्रै हामी चाहिँ आश्रित हुनुपर्ने, भारतकै मात्रै यो बजार हुनुपर्ने नेपाल, त्यो जुन प्रवृत्ति थियो, जो नीति थियो, त्यसलाई तोडेर हामीले यो संसारमा अरूसित पनि हामीले चाहिँ पारवाहन सन्धि गर्न सक्छौँ, व्यापार सम्झौता गर्न सक्छौँ, अन्य संसारसित पनि हाम्रो कारोबार
अब चुनौती के देख्नुहुन्छ? समय थोरै छ। अहिलेको दाहाल नेतृत्वको सरकार
होइन। अब सबभन्दा ठुलो चुनौती त तपाईँको चाहिँ नि अब सङ्घीयताले उपस्थित गरेको चुनौतीले अब यही तपाईँको चाहिँ चुनाव होइन, चुनाव चाहिँ सीमा निर्धारण गर्ने सबभन्दा ठुलो चुनौती छ।
सीमा निर्धारणका प्रक्रियाहरू 3वटा निर्वाचन गर्नु छ।
अब स्थानीय निकायको चुनाव नभएको 17-18 वर्ष भयो होइन।
हजुर,
अब त्यो स्थानीय निकायको चुनाव गराउनको लागि सीमा निर्धारण गर्ने भनेको अब त्यसमा चाहिँ अब व्यवहारिक छैन। जुन 565 जब चाहिँ स्थानीय होइन गाउँ विषय नगरपालिकामा त्यो असाध्यै त अव्यवहारिक छ होइन। अब त्यति मात्रै होइन, अब अहिले सीमा निर्धारण गर्ने कुरा नै यति अप्ठ्यारो परिरहेको छ। त्यसो हुनाले यही सङ्घीयताकै कारणले संविधान कार्यान्वयन गर्नको लागि, सीमा निर्धारण गर्नको लागि यही सङ्घीयताकै आवरणमा तपाईँको चाहिँ मुलुकभित्र जुन चलखेल छ होइन, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व, यो सबैमा चाहिँ रुमलेर यहाँ अस्थिरता कायम गराइरहने जो डिजाइन छ त्यो डिजाइनमा मुलुक अहिले फसिरहेको छ
त्यही चुनौती सामना गर्नुपर्छ।
पर्छ। त्यस कारणले अब अहिले पनि भन्नु न, अब पार्टीहरूभित्र अब कसलाई मन्त्री बनाउने भन्ने कुरा अब ठुलो जटिल समस्या छ।
10 दिन भइसक्यो मन्त्री परिषद विस्तार हुन सकेको छैन।
गाह्रो भइरहेछ। अब हामीले यहाँ भृकुटी मण्डपका तपाईँ चाहिँ नाटक देखिरहेका छौँ होइन, अथवा कुनै पार्टीको भनौँ न नाटक, प्रजातन्त्रका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, त्यस कारणले पार्टीभित्र गुटबन्दीहरू होइन।
नेविसङ्घको त्यो नाटक हो।
मैले कुनै बेला भनेको थिएँ कि तपाईँको चाहिँ नि अब देश बन्नको लागि पार्टी बन्न पहिला त पार्टी बन्नु पर्यो, पार्टीको निश्चित सङ्गठन हुनु पर्यो, निश्चित अनुशासन हुनु पर्यो। पार्टीहरू बन्ने, पार्टीहरू चाहिँ हुने भने त राष्ट्र र जनताको काम गर्नको लागि हो। त्यसो हुनाले पार्टी नै बनाउन सकेनौँ हामी त देशमा त।
हुन्छ, हाम्रो निर्धारित समय सकियो। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। उहाँ मन्त्री बनिरहँदाको अनुभव र त्यहाँ बस्दाखेरिको क्षण र त्यस पछाडिको अवस्था, अहिलेको समसामयिक नेपाली राजनीति, सरकार ढल्नु र अर्को सरकार बन्नुपर्ने कारण र कसरी बन्यो र कसरी बनाइयो लगायत अहिलेका चुनौती, संविधान कार्यान्वयनका पाटा लगायत विषयमा केन्द्रित भएर कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।